कान्छीले आफ्नो श्रीमानलाई रुखमा उभिरहेको देखिसकेपछि कान्छीले आफ्नो श्रीमानले सम्झिकन रुखलाई नै अँगालो हालिरहेकी हुन्छिन्। आखिर कान्छीले आफ्नो श्रीमान गुमाएको समाचारहरू र ती सेतो पहिरनमा बसिरहेकी कान्छी भोलि समेत हराइसकेको हुन्छ। आफ्नो श्रीमान मरेको समाचारहरू सुनेपछि होस गुमाइसकेकी कान्छीले त्यो रुखलाई बुढा कि बुढा भन्दै अँगालो हालिरहेको देखिसकेपछि कान्छीको आमाले आफ्नो छोरीलाई सम्झाउन कोसिस गरिरहेकी हुन्छिन्। यहाँ त ज्वाइँसाब हुनुहुन्न त, यो त रुख पो त हो भनी आफ्नो छोरीलाई सम्झाउन कोसिस गरिरहेकी हुन्छिन्। तर बुढा कि बुढा भन्दै मलाई किन छोडेर गएको भन्दै आफ्नो श्रीमान झलझली रुखमा देखेपछि कान्छीले आफ्नो श्रीमान सम्झी रुखलाई अँगालो हालिरहेकी हुन्छिन् भने उता कान्छीको सासूलाई भने सागरको कालो कालो लामो लामो सिङ पलाएको आफ्नै अगाडि आएर मार्न खोजिरहेको देख्न थालेपछि सारा गाउँलेहरू पनि छक्क परिरहेकी हुन्छन्। मलाई नमार्न छोरा नमार, मैले तँलाई केही गरेकै छुइनँ भन्दै माफी मागिरहेकी हुन्छन् भने सागरले अब तँलाई म मारेरै छोड्छु, तैँ होइन पापिनी भन्दै आफ्नो आमालाई त्यसो भन्दै मार्न खोजिरहेको का आफ्नै आमाले देखेपछि ती त्यसरी चिच्याएको सुनेपछि सारा गाउँलेहरू छक्क परिरहेका हुन्छन्। हो दर्शकबिन, आखिर यो सब त सबै आफ्नै आमाले नै गरेको थियो र आज सागर कसरी हरायो भन्ने कुरा सबै सागरको आमालाई नै थाहा छ, तर आफ्नो बुहारी र आफ्नो कान्छा छोरा सन्तोषलाई समेत भनिरहेकी हुँदैनन्। पैसाको लोभ र लालचमा लागेकी ती सागरको सासूले गर्दा आज सागर हराएको छ। हो दर्शकबिन, पक्कै पनि अर्को एपिसोडमा हामी सागरलाई देख्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला भन्दै अर्को एपिसोडमा हामी भेटौँला। सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।